सफिसियन्ट होइन स्टेबिलिटीका लागि, तर मेजोरिटी सफिसियन्ट होइन, तर मेजोरिटी बेगर चाहिँ के अरे स्टेबिलिटीको कल्पना पनि गर्न सकिन्न, अकाउन्टेबिलिटीको कल्पना पनि गर्न सकिन्न। त्यसैले पहिलो कुरा निर्वाचन प्रणाली के हुनु पर्यो भन्दा मेरो अरूको उदाहरण दिनु म, मेरो पार्टी 74को चुनावमा हामीले अब प्रत्यक्षमा त गठबन्धन गर्दाखेरि पाएको मत सबै आफ्नो भन्नु मिलेन, समानुपातिकमा हामीले 33% भन्दा बढी मत पायौँ, तर प्रत्यक्षमा हामीले 23 सिट जित्यौँ। अहिले हाम्रो 7%ले मत घट्या छ, 26% मत छ, सिट जित्यौँ 57। किन? गठबन्धन गरेर। ओलीजी र हाम्रो 74को चुनावमा मुस्किलले के अरे आधी पर्सेन्टेजको फरक थियो, तर उहाँ 80 सिट जित्नुभयो, 80 सिट जित्नुभयो, हामीहरू 23 सिट जित्यौँ। किन भन्दाखेरि उहाँ गठबन्धन गर्नुभएको थियो। 16 सालदेखि 15 सालदेखि आजसम्म निर्वाचनमा कुनै पार्टीले पनि 38.5% भन्दा बढी मत ल्याएको छैन। 38.5% भन्दा बढी मत नल्याएपछि के अरे बहुमत भए पनि स्थिरता हुँदैन भन्ने तर्क गर्न भएन कि सरकार अकाउन्टेबल नहुने समस्या त भयो नि। त्यो अकाउन्टेबल बनाउनका लागि मैले फेरि दोहोऱ्याएर भन्छु, उहाँहरूले अघि रघुजीले मेरो थाप्लोमा एउटा चिज हालिदिनु, उहाँहरू दुईजनाले पनि त्यसलाई पुष्टि गर्न खोजे जस्तो देखिन्छ। नेपाली कांग्रेस पूर्ण प्रत्यक्ष निर्वाचन प्रतिनिधि सभा हुनुपर्छ भन्ने पक्षमा होइन। हामीहरू समानुपातिक, मैले आफै पनि धेरै ठाउँमा आर्ग्यु गरेको छु, 165 निर्वाचन क्षेत्र कायम राखेर 60 समानुपातिक गरौँ। 60 समानुपातिक गर्दाखेरि जो सजिलै चुनाव जितेर आउने मान्छेलाई समावेशी ल्याउनु पर्दैन। मिनेन्द्र रिजाललाई किन ल्याउने? मिनेन्द्र रिजालको पहिचानको मान्छेले ल्याउन आवश्यक छैन, तर जसलाई सहज रूपमा निर्वाचन जित्नलाई कठिनाइ छ त्यो समुदाय आउने बाटो बन्द हुँदैन।
फेरि एकचोटि हेर्ने कहाँ कहाँ के के भएछ, कता कता कार्यान्वयन गर्यौँ, कहाँ कहाँ गरेनौँ भनेर हेर्ने भनेको हो। अघि रेखा दिदीले राम्रोसँग भन्नुभयो, पहिलो कुरो त हामीले कार्यान्वयन नै गरेनौँ। जहाँ जहाँ जसका लागि यो देशमा यत्रा ठुला सङ्घर्षहरू भएका थिए ती कुराहरूमा हामीले कार्यान्वयन गर्न कानुनै बनाएनौँ, एउटा कुरा। अहिले यो 9 वर्षमा चलिरहेको छ यो संविधान, मलाई विश्वास त छैन। जुन 7 बुँदामध्ये दुईवटा बुँदामा, 2 नम्बर बुँदामा संविधान संशोधन राखेर नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन बन्यो, मलाई विश्वास त छैन। यद्यपि यदि त्यो इमान्दारिताका साथ गर्न खोजेको हो भने हामीले त्यसलाई स्वीकारेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी स्थापना कालदेखि नै संविधानका केही भागहरूमा, संविधानका केही व्यवस्थाहरूमा हाम्रा केही विमतिहरू त्योभन्दा फरक हुनसक्छ भन्ने थियो र यहाँहरूलाई मैले बाँड्न पनि चाहेँ। हाम्रो पार्टीले गएको पौषको 20 र 21 गते बसेको पार्टीको केन्द्रीय बैठकबाट मेरै संयोजकत्वमा संविधान परिमार्जन कार्यदल निर्माण पनि गरेको छ। हामी औपचारिक रूपमा, विधिसम्मत रूपमा यो डिस्कोर्समा, यो अवधारणामा, यो ठाउँमा हामी आइपुगेका छौँ। र संवैधानिक विधिशास्त्रलाई हेर्दाखेरि पनि यो नहुनुपर्ने कुरा होइन। म पनि एउटा जीवन्त संविधान, एउटा गतिशील संविधान र सदैव समाजमा आएका परिवर्तनहरू, समाजका अन्तर्द्वन्द्वहरूलाई सम्बोधन गर्न सक्ने गरी त्यो अद्यावधि गरेको संविधानवादमा नै विश्वास गर्छु। यसर्थ यो संशोधन हुँदैन भने, जड भयो भने रहँदैन भन्ने कुरा अघि नै आदरणीय रघुजी दाइले पनि गरिसक्नुभयो, यो त्यस्तो कुरा पनि होइन। तर मुख्य कुरा के हो भने अब समस्या कहाँ हुन्छ भने यो संविधानमा, संविधान अनुसार काम गर्न हामीलाई कहाँ कहाँ समस्या थियो। स्थायित्वको कुरा गर्ने हो भने मैले एउटा यहाँ यसो हेर्दै गर्दाखेरि भेटाएको थिएँ, 2015 साल, 48 साल, 56 साल, 74 सालसम्म बहुमतको सरकार थिए, ती टिकेनन्, ती कुनै पनि टिकेनन्। बरु नभएका चाहिँ सरकारहरू टिकेका छन्, कतिमा त संसद नै पनि खाइदिए। भन्दाखेरि हाम्रो प्रवृत्ति चाहिँ नि स्थायी छैन, राजनीतिक संस्कार चाहिँ नि स्थायित्व छैन। अब कोही पार्टीहरूलाई चाहियो भनेर स्थायित्व जबरजस्त, त्यो पनि कन्स्टिट्युसनलाई एमेन्ड गरेर ल्याइदिनु पर्ने। अघि नै अलिकति कुरा पनि पार्टीहरू बहुमत ल्याउँछन्, दुई तिहाई बहुमत पनि आउन सक्छ, तदनुरूपको विचार हुन पर्यो, राजनीतिक मुद्दा हुन पर्यो। निर्वाचन प्रणालीले बहुमत र अल्पमतमा लाने भन्ने होइन होला, यद्यपि प्राविधिक रूपमा अलिकति कहीँ सजिलो कहीँ त्यसले अप्ठ्यारो पार्ने होला। मुख्य कुरा त विचार होला, जनताका मुद्दा होला। त्यो हुँदाखेरि कुनै पार्टीले आजको संविधानले बहुमत ल्याउन कहीँ रोकेको छ जस्तो मलाई लाग्दैन। यसर्थ हामीले के भनिरहेका छौँ भने संविधान संशोधन गर्नुपर्छ, तर त्यसमा मेरो त आफ्नो, मैले अब कति त्यो कन्स्टिट्युसनल लेक्सिकनमा कतिको पर्छ यो मेरो स्टेटमेन्ट मलाई थाहा छैन। मेरो भनाइ चाहिँ के हो भने संविधान हाम्रो एउटा समझदारी हो, एउटा सोसल कन्ट्र्याक्ट हो।
त्यो अनुसार हामी पार्टीका प्रवृत्ति, पार्टीको चरित्र नबनाउने, व्यक्तिको पनि त संविधान त चरित्र हुनु पर्यो नि। समावेशी भनेको छ, व्यक्ति पनि समावेशी हुनु पर्यो। अघि स्वागत मन्तव्यमा प्रोफेसर डाक्टर विजयजीले त्यति राम्रोसँग भन्नुभयो, उदाहरणै दिएर इन्स्टिट्युसनहरू समावेशी हुनु पर्यो, राज्य समावेशी हुनु पर्यो। अनि संविधानले परिकल्पना गरेको कुरा केही पनि नगर्ने, अनि आफूले परिकल्पना गरेको कुरा लागू गर्न अब संविधान संशोधन गरिदिनु पर्ने, यो सबैभन्दा खतरनाक कुरा चाहिँ यो हो। मैले भन्न खोजेको राजनीतिक पार्टीको प्रवृत्ति, नेतृत्वको प्रवृत्ति, चरित्र परिवर्तन गर्न नपर्ने, संवैधानिक हुन नपर्ने, कानुन सम्मत हुन नपर्ने, अनि त्यो अमुक नेताहरूको प्रवृत्ति अनुसार राज्य सञ्चालन गर्नलाई हामीले संविधान संशोधन गरिदिनु पर्ने, यो आजको सबैभन्दा जटिल प्रश्न यो हो भन्ने मलाई लाग्छ। र यसो भनिरहँदा फेरि संविधान संशोधन हुनु हुँदैन भनेर भनिरहेका छैनौँ हामी।
अब दुई तिहाई, अब नेपाली कांग्रेस र एमालेलाई के लागेको छ भने दुई तिहाई पुग्छ भने संविधान संशोधन गर्ने। यद्यपि त्यसमा धेरै होमवर्क भएर संविधान संशोधनका प्रष्ट एजेन्डा र बुँदाहरू बाहिर आइसकेका छैन, तर उनीहरूको त्यो हामीले चाहिँ कतिपय कुराहरूलाई संशोधन गर्न सक्छौँ भने गर्ने हो कि भन्ने लागेको छ र त्यो दिशातिर होमवर्क पनि भइरहेछ। यद्यपि मलाई लाग्छ भने मेरो बुझाइ के छ, नेपालमा जुन संविधान संशोधन भएको छैन त्यो संशोधन नभएको संविधान बाँचेको छैन। त्यसैले यो संविधानलाई बचाउन पनि, किनभने जुन संविधान रिफर्म हुँदैन नि, जुन शक्ति रिफर्म हुँदैन नि, नेपालको राजतन्त्र रिफर्म भएन गयो नि त। हामी पार्टीहरूको हकमा पनि त्यही हो, हामी रिफर्म हुँदैनौँ, समयअनुसार चेन्ज हुँदैनौँ, हामीले पनि जानुपर्छ। र संविधानको हकमा पनि त्यही नै हो। त्यो संविधानले समयअनुसार परिवर्तित परिस्थिति अनुसार आफूलाई चेन्ज गर्न सकेन भने अल्टिमेटली त्यसको विरुद्धमा नै यो नै चाहिएन भन्ने तहसम्म पुग्छ। त्यसैले अहिलेको आवश्यकता हो होइन, किनभने संविधान संशोधन त्यति साह्रै सहज पनि देखिरहेका छैन, मैले सजिलो पनि देखिरहेका छैन। कांग्रेस र एमाले चाहँदैमा चाहेकै जस्तो ढङ्गले संविधान संशोधन अगाडि बढ्ला भन्ने कुरामा क्वेसन छ। अहिले नै उठ्यो, जस्तो अध्यादेशकै विषयलाई लिएर राष्ट्रिय सभाको कम्पोजिसनले होइन अध्यादेश पास नहुने, कुनै कुनै पास हुने, कुनै पास नहुने खालको एउटा स्थिति देखिएको छ। त्यसैले तर यो छलफल र जरुरी र संशोधनको दिशातिर चाहिँ सम्भव भए सर्वसम्मतिले गर्ने, नभए संविधानले भनेको छ दुई तिहाईले गर भनेर दुई तिहाई जुट्यो भने गर्ने, तर त्यो समयानुकूल हुनु पर्यो, पिपुलको अपेक्षा अनुसार हुनु पर्यो।
भने म संविधान संशोधन गर्छु भनेर हामी कसैले पनि भनेका छैनौँ। यो नितान्त के छ त अहिले भन्नुहुन्छ भने अहिले एउटा गठबन्धन परिवर्तन गरेर अर्को गठबन्धन बनाउनेको राजनीतिक औचित्य के हो त भन्दा संविधान संशोधन एउटा मुद्दा त्यो छ। तर आजका दिनसम्म आइपुग्दाखेरि मैले के देखिरहेको छैन भने यो इस्युमा सिरियसली छलफल छैन। काहीँ सबैलाई अब अघि यहाँ पनि कुरा चल्यो नि त, हामी सहमतिकै आधारमा सकेसम्म सहमतिको आधारमा गर्ने हो, नभए मात्रै प्रक्रिया, त्यो पनि संविधानले भनेको छ दुई तिहाई नभई संविधान बदल्न सकिँदैन। तर यति गम्भीर इस्युमा हामी के केमा गर्छौँ संविधान संशोधन, हाम्रा इस्युहरू के हुन् भन्ने विषयमा त्यो गम्भीरतापूर्वक छलफल भइरहेका छैन। त्यसकारण मलाई के लाग्छ भने यो गठबन्धन निर्माण गर्नेको राजनीतिक मुद्दा मात्रै हो भन्ने म ठान्छु। अहिले आउँदाखेरिमा व्यवहारले त्यो पुष्टि गरिराखेको छ। र अर्को कुरा संविधान संशोधन केमा किन भन्ने जुन कुरा छ, पहिलो कुरा त मलाई पनि तपाईँले भने जस्तै के लाग्छ भन्नुहुन्छ भने यसको हामीले संविधान भने हाम्रो देशको मूल कानुन हो, मूल कानुन आफैमा कार्यान्वयन हुँदैन, त्यसलाई अरू कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ संविधानलाई। त्यो अरू कानुन बनाएर कार्यान्वयन गर्ने कुराको हामीले प्रक्रियै पुरा गरेका छैनौँ। हामी त्यो अहिले हामीले मैले एउटा उदाहरण मात्र दिँदाखेरिमा हामी सम्पत्तिमा छोरा र छोरीको समान अधिकारको कुरा संविधानमा लेख्यौँ, तर आजका दिनमा पनि त्यो दृढतापूर्वक कानुन नभन्दा समाजमा त्यो कानुन भइरहेका छैन, त्यो अवेरनेस हामी गरिरहेका छैनौँ। जातीय भेदभावका विरुद्धमा हामीले कानुन संविधानमा लेख्यौँ, त्यो कुरा समाजमा इम्प्लिमेन्टेसन गर्न हामी गइराखेका छैनौँ, त्यो अवेरनेस पनि भइराखेको छैन। त्यस कारणले गर्दा गर्नुपर्ने थुप्रै कुरा छन्। र आजका दिनमा आउँदाखेरि किन संविधान संशोधन भन्दाखेरि राजनीतिक अस्थिरता हो, त्यसका कारण निर्वाचन प्रणाली पूर्ण प्रत्यक्ष बनाउने, त्यहाँ जाने भन्ने कुरा म कहाँनिर यहाँ असहमति व्यक्त गर्न चाहन्छु भन्नुहुन्छ भने के कुरा होइन भने हो, शासकीय स्वरूप निर्वाचन प्रणाली बदल्नुपर्छ, यो मलाई पनि लाग्छ र मेरो दलको मान्यता पनि हो। तर अस्थिरताको कारण प्रतिनिधि सभामा आइपुगेका उत्पीडित समुदायका मान्छेहरू होइनन्, यसरी सोच्यो भने यो गलत हुन्छ, मलाई त्यस्तो लाग्छ होइन। यो किन हो भन्नुहुन्छ भने तपाईँ अघि पनि यहाँ कुरा उठ्यो, हामी त झन्डै झन्डै दुई तिहाईको बिचमा पुगेका नेकपाका मान्छे हौँ नि त, नेकपा पार्टी बनाएका हौँ हामीले। 74 सालको संविधान के अरे 74 सालको निर्वाचनमा संयुक्त रूपमा चुनाव लड्यौँ, पछि एउटै पार्टी बनायौँ, 3 वर्ष सरकार चल्यो। तर के हुँदो रहन्छ भन्नुहुन्छ भने एउटै पार्टीको झन्डै दुई तिहाई पुगे पनि त टिक्दो रहन्छ नि त। त्यसकारण यो अस्थिरताको कारक उत्पीडित समुदायका त्यहाँ आएका जनप्रतिनिधिहरू।
हुन् या यो देशको लाई सञ्चालन गर्ने नेतृत्व, शीर्ष नेतृत्वहरू हुन्, यहाँनिर हामीले खोजी गर्न जरुरी छ। र मलाई के लाग्छ भने उत्पीडित समुदायका, त्यहाँ आएका दलितका, त्यहाँ आएका महिलाका, त्यहाँ आएका जनजातिका प्रतिनिधिहरू अस्थिरताका कारक होइनन्। अस्थिरताका कारक भने यहाँ शीर्ष हौँ भन्ने नेताहरू हुन्। मैले त्यो देखिरहेको छु। त्यस कारणले गर्दा के हो त भने यो निर्वाचन प्रणाली समस्या होइन, मलाई त्यस्तो लाग्दैन। तर आजका दिनमा पनि के लाग्छ, यो निर्वाचन प्रणाली कहाँनिर समस्या हो भन्नुहुन्छ भने उत्पीडित समुदायका मान्छे चुनाव लड्न नसक्ने स्थिति भयो अब, हैन। यो चुनाव धेरै महँगो भयो, चुनाव एकदमै विकृत विसङ्गति भयो, त्यसकारण लड्न सक्छ। त्यसकारण पूर्ण समानुपातिक निर्वाचन प्रणाली चाहिन्छ, प्रत्यक्ष कार्यकारी शासकीय चाहिन्छ। जस्तो अहिले स्थानीय तहमा हामीले देख्यौँ भने जसो भए पनि माथि जतिसुकै बदलिए पनि तल स्थानीय तहको सरकार 5 वर्ष टिक्छ, त्यहाँ केही हुन खोज्दैछ। हाम्रो पनि यहाँ 5 वर्ष टिक्ने सरकार चाहिन्छ। त्यसको निम्ति समस्या के हो? शासकीय स्वरूप हो कि होइन, प्रधानमन्त्री अथवा राष्ट्रपति डाइरेक्ट इलेक्टेड भएर आउने, मुख्यमन्त्रीसम्म इलेक्सन गरेर जाने र त्यहाँ संविधान संशोधनको वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ। त्यसकारण संविधान संशोधन आवश्यक छ। तर के का निम्ति भन्दा कन्टेन्टमा जाने बेला एउटा त हामी आम जनसमुदायको पब्लिकको पनि त्यो लिनुपर्छ हामीले, होइन, राय सल्लाह सुझाव लिनुपर्छ। अर्को कुरा राय दलको बिचमा सहमति खोज्नुपर्छ र एकातिरको समस्या अर्कोतिर पन्छाएर संविधान संशोधनको विषयलाई नितान्त गठबन्धन परिवर्तनको एजेन्डा बनाइनु हुँदैन भन्ने मेरो धारणा छ। धन्यवाद।
हुन्छ, धन्यवाद माननीय।
विचारभन्दा पनि संविधानमा के गर्ने भन्ने विषयमा अलि बढी छलफलमा छौँ जस्तो लाग्छ। त्यसकारण त्यस सम्बन्धमा आफ्ना मत केन्द्रित गर्न उपयुक्त हुन्छ होला भन्ने म ठान्छु। र म 70 दोस्रो संविधान सभा 70 सालको संविधान सभा सदस्य पनि हो। त्यति बेला राजनीतिक संवाद तथा सहमति समिति भन्ने थियो, नमिलेका कुराहरू मिलाउने समिति, बाबुराम भट्टराई त्यसको सभापति हुनुहुन्थ्यो। त्यसको एउटा सदस्य थिएँ र सक्रियतापूर्वक यो जुन संविधान पारित भयो 72को, त्यो संविधान लेखन कार्यमा आफू पनि सहभागी हुने भएको हुनाले केही कुराहरू अहिले पनि एउटा स्मरणमा आइराखेका छन् र त्यो बेला आफूले उठाएका विषयहरू जुन विषय लागू हुन सकेनन्। मैले दुई तिनवटा दृष्टिकोणबाट मैले सुरुमै भने निर्वाचन प्रणाली, शासकीय स्वरूप, अब हाम्रा फरक फरक कुरा होलान् आफ्नो आइडियोलोजीका हिसाबले, अरू हिसाबले, तर पनि मलाई लाग्ने कुरा के हो भने शासकीय स्वरूपमा कमसेकम 5 वर्ष टिक्ने सरकार सोच्नुपर्छ। किनभने एउटै पार्टीको बहुमत आए पनि 5 वर्ष टिकाउन सक्छौँ भन्ने हाम्रा बेहोराले देखिया छैन कि हाम्रो त्यस्ता टिकाउने खालको बेहोरा हाम्रा भएनन् नि त। अनि हामी आफ्ना बानी बेहोरा नसुधार्ने अनि संविधानमा लेखिया कुराले भएन भनेर जे भनिरहेको त्यो गलत छ। त्यसकारण हाम्रो जुन जस्तो खालको सोसाइटीमा हामी छौँ त्यो सोसाइटीलाई कन्ट्रोल गर्नका निम्ति पनि हामीलाई बाध्यात्मक कानुन चाहिँदो रहेछ। त्यो बाध्यात्मक कानुन जरुरी हुन्छ भन्ने लागेर मैले शासकीय स्वरूप र निर्वाचन प्रणाली, जुन निर्वाचन प्रणालीले बढीभन्दा बढी एउटा समावेशितालाई अङ्गीकार गर्न सकोस्, त्यसपछि त्यो शासकीय स्वरूप जसले एउटा स्थायित्व दिन सकोस्, त्यो दुईटाको बिचमा छलफल गर्न सकिन्छ। र हामी एक्लैले केही गर्न नसक्ने भएको हुनाले हाम्रा बिचमा समझदारी खोज्नुपर्छ। त्यो एजेन्डा अगाडि टेबलमा आउँदाको दिनमा त्यसलाई पोइन्ट वाइज पोइन्ट हामी राखेर जानेछौँ। म यो कमिटमेन्ट गर्न चाहन्छु। र अर्को कुरा मैले देखाएको के हो भन्नुहुन्छ भने म एउटा महिला समुदायको प्रतिनिधि पनि हो र मैले संविधान निर्माण गरिरहँदाखेरिमा त्यहाँ धेरै कुराहरू के देखेँ भने त्यहाँ संविधानमा लैङ्गिक विभेद छ, हैन। जस्तो सबैभन्दा तपाईँ हामीले हेऱ्यौँ भने नागरिकताको इस्यु देखाएको छु मैले। नागरिकताको इस्युमा के छ भने बाउलाई एउटा सिङ्गल एकै खालको बाउ कल्पना गरेको छ, तीन खाले आमा परिकल्पना गरेको छ कि। त्यो कस्तो त भन्दाखेरि विदेशीसँग विवाह गर्ने आमा जसले सन्तान जन्माउँछिन् तिनले दिने नागरिकता, नेपाली वंशजको नागरिकसँग विवाह गर्ने नेपाली आमा तिनले दिने नागरिकता, त्यसपछि बाबुको पहिचान हुन नसकेको नेपाली आमा उनले दिने नागरिकता। भन्दाखेरि एउटै आमाले जन्माएको सन्तानलाई तीन थरी नागरिकता दिन्छ। अनि त्यसै गरेर तर बाबुलाई त्यो लागु हुँदैन, हैन। छोराको सन्तान सदैव वंशज, छोरीको सन्तान दुई तिन प्रकारको सन्तान हुने जुन अवस्था छ त्यसलाई मिलाउनुपर्छ भन्ने लाग्छ। र संविधानमा नागरिक भनिसकेपछि विदेशी नागरिक हो कि स्वदेशी नागरिक हो, त्यो विदेशी महिला र स्वदेशी महिला होइन, विदेशी नागरिक र स्वदेशी नागरिक भन्ने कुराहरू त्यहाँ अङ्गीकार गरिनुपर्छ। र त्यसलाई यदि खतरा हुन्छ विदेशीबाट भने त्यो पुरुषबाट पनि हुन्छ, महिलाबाट पनि हुन्छ, यदि हुँदैन भने कसैबाट पनि हुँदैन। त्यसलाई त्यो समानताको आधारमा छैन। लैङ्गिक विभेदको सबैभन्दा ठुलो इस्यु भने नागरिकताको इस्यु छ, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने ठान्छु। तेस्रोमा आउँदाखेरि मैले र अरू बाँकी अरू जति पनि छन् र मैले सबैभन्दा देखेको कुरा त के हो भन्नुहुन्छ भने अघि हाम्रो मान्य मिनेन्द्र रिजालज्यूले पनि केही कुराहरू यहाँ उठाउनु भयो, होइन। कतिपय हाम्रा जुन इलेक्ट्रोल सिस्टमका कुराहरू छन्, होइन, जस्तो राष्ट्रिय सभामा, राष्ट्रिय सभा र प्रतिनिधि सभा हाम्रो अहिले कस्तो हामीले प्र्याक्टिसमा धेरै कुरा बिगार्यौँ। जस्तो हुनुपर्ने के हो त भन्दा अप्पर हाउस भनेपछि त यो प्रतिनिधि सभाभन्दा त्यो अलिक दिग्गज हुने, त्यसले करेक्सन गर्ने, त्यसले ध्यान दिन हुनुपर्नेमा भएको छ कस्तो, हामीले कस्ता मान्छे पठाएको छौँ भन्नुहुन्छ भने प्रतिनिधि सभामा नअटायो भने राष्ट्रिय सभामा यहाँ ठाउँ पुगेन भने राष्ट्रिय सभा, त्यहाँ पनि पुगेन भने प्रदेश सभा, त्यो पनि पुगेन भने स्थानीय तह। यसरी हामीले जुन विन्यास गऱ्यौँ त्यहाँनिर हाम्रा समस्याहरू छन्। हाम्रो निर्वाचन प्रणाली, हामीले समानुपातिक निर्वाचन प्रणाली भने त्यसले के भन्दैन भने समानुपातिकमा तिमीले आफ्नो मन परेको मान्छे देऊ त कहाँनिर लेखेको छ र, होइन? त्यसलाई त परिमार्जन गर्न सकिन्छ नि। त्यही समानुपातिक निर्वाचन प्रणालीभित्रबाट पनि योग्य, सक्षम, योगदान दिएका त्यो क्लस्टरका मान्छे ल्याउन सकिन्छ क्या। तर के हो भने त्यसमा विवेक पुऱ्याउनु सक्नु पऱ्यो नि त। अनि त्यो विवेक पुऱ्याउन नसक्ने अनि यो सिस्टमलाई दोष दिने कुरा चाहिँ मलाई चित्त बुझेको छैन। त्यस कारणले गर्दा यो नागरिकताको इस्यु छ, शासकीय स्वरूप छ, निर्वाचन प्रणाली छ, अनि हाम्रा कतिपय यहाँ अरू पनि करेक्सन गर्नुपर्ने कुराहरू छन्। मौलिक हकमा हामीले चाहे जतिकै सबै कुरा लेखेका छौँ, त्यो लागू गर्ने ठाउँमा हामी अहिले छैनौँ, त्यसलाई कसरी लागू गर्ने कुराहरू छन्। र यी थुप्रै कुराहरू हेर्दाखेरिमा मलाई के लाग्छ भन्नुहुन्छ भने राष्ट्रिय सभाकै कुराहरू त्यसलाई कसरी अब परिमार्जन गर्ने, त्यसलाई फरक ढङ्गले कसरी गर्ने, त्यसको मर्यादा कसरी माथि उठाउने र निर्वाचन प्रणालीमै आउँदाखेरि त्यस्तो लाग्छ कि म त समानुपातिकबाट पनि आएँ, दुई दुई पटक म समानुपातिक सदस्य भएँ र अहिले म प्रत्यक्षबाट आएको छु, होइन? मैले यस्तो ठुलो डिफ्रेन्सेस फिल गर्छु नि, यो सोसाइटीले हेर्ने कुरा, राजनीतिक दलले हेर्ने कुरा, ब्युरोक्रेसीले हेर्ने कुरा, हिजो समानुपातिक निर्वाचन प्रणालीबाट आउँदाखेरिका मान्छेका नजर र आज प्रत्यक्षबाट आउँदाखेरिका मान्छेका नजर फरक छ। किन यस्तो हुन्छ त भन्दा हामी यही सोसाइटीका रहेछौँ नि त, हामीमा सामन्तवाद हाबी छ नि। त्यस कारणले गर्दा के हो भन्नुहुन्छ भने अहिले जसरी यहाँ कुरा उठ्यो नि, जस्तो दलित दलित चुनाव लडाउने, महिला महिला चुनाव लडाउने, हिजो जसरी यो प्रतिनिधि सभाभित्र मैले।